दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, झापामा नेकपा एमाले पैसा बाँड्दा गोली चलेको दाबी के हो त? भिडियो बन्यो एकाएक भाइरल। आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, नेकपा एमाले पैसा बाँड्ने क्रममा प्रहरीले छापा मार्दा झापामा गोली चलेको दाबी गरेको एउटा भिडियो बुधबार बिहानदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। दर्शकवृन्द, दीपक नामक फेसबुक प्रयोगकर्ताले झडपको दृश्य देखिने भिडियो सार्वजनिक गर्दै झापामा गोली चलेको दाबी गरेका छन्। तर टेकापनको तथ्य जाँचबाट उक्त दाबी पूर्णतः निराधार र मिथ्या रहेको पुष्टि भएको छ। वास्तवमा 2 महिना अघि ग्रिसको राजधानी एथेन्समा भएको झडपको दृश्यलाई झापा घटना भन्दै भ्रम फैलाएको पाइएको छ। दर्शकवृन्द, फेसबुक प्रयोगकर्ता दीपकले झापामा चल्यो गोली भन्ने क्याप्सन राखेर बुधबार बिहान एउटा भिडियो सेयर गरेका छन्। भिडियोको सुरुवाती 8 सेकेन्डमा लगातार गोली चलेको जस्तो आवाज सुनिन्छ। दृश्यमा धुलो धुवाँ उडिरहेको, केही प्रदर्शनकारीले रातो र हरियो रङको झन्डा बोकेको र एम्बुलेन्स वा प्रहरीको साइरन बजिरहेको सुन्न सजिलै सकिन्छ। दर्शकवृन्द, भिडियोमा दाबी गरिएको छ, साथीहरू, झापामा एमाले पैसा बाँड्ने क्रममा पुलिसले छापा मारेपछि दुई समूहबीच गोली हानाहान भएको। बिहान 8:15 बजे पोस्ट गरिएको सो भिडियोलाई केही घण्टामा 11,500 भन्दा बढीले रियाक्ट गरेका छन् भने 1200 भन्दा बढी पटक सेयर गरिएको छ। भिडियो 5,35,000 भन्दा बढी पटक हेरिएको छ। यो सामग्री रवि लामिछाने पार्टी आरएसपी मधेस प्रदेश र अपिल त्रिपाठी गण्डकी छड्के समर्थक ग्रुप जस्ता ठुला फेसबुक समूहमा पनि फैलिएको छ। दर्शकवृन्द, फेसबुक प्रयोगकर्ता दीपकले झापामा गोली चल्यो क्याप्सनसहित बुधबार बिहान एक भिडियो सेयर गरेका छन्। भिडियोको पहिलो 8 सेकेन्डमा लगातार गोली चलिरहेको आवाज सुन्न सकिन्छ। दृश्यमा धुवाँ उडिरहेको छ भने हातमा रातो र हरियो मिश्रित रङको झन्डा बोकेर केही प्रदर्शनकारीले प्रदर्शन गरिरहेका छन्। साइरन बजिरहेको समेत भिडियोमा सुन्न सकिन्छ। त्यसपछि भिडियोमा भनिएको छ, झापामा एमाले पैसा बाँड्ने क्रममा पुलिसको छापा मारिसकेपछि दुई समूहबीच गोली हानाहान भएको छ। साथी हेर्नुहोस् भिडियो, रेकर्डेड भिडियो र स्क्रिनसट राखिएको छ। दर्शकवृन्द, यो भिडियो 4 लाख बढी सदस्य रहेको रवि लामिछाने पार्टी आरएसपी नामको फेसबुक ग्रुप, 1 लाख बढी सदस्य रहेको ग्रुप मधेस प्रदेश, 4 लाख बढी सदस्य रहेको अपिल त्रिपाठी गण्डकी छड्के समर्थक ग्रुप लगायतमा समेत सेयर गरेको पाइएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रहरी सेवाप्रति विश्वास बढाउन गुणस्तरीय तालिम अपरिहार्य भएको बताएका छन्। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 70औँ वार्षिक उत्सव समारोहलाई बिहिबार सम्बोधन गर्दै आइजिपी कार्कीले गुणस्तरीय तालिम प्रदान गरेर तालिम लिनेले दिनेको छनौट पनि गुणस्तरीय हुनुपर्ने उनको भनाइरहेको छ। कार्कीले भने कारबाहीले डामिएका प्रहरी कर्मचारी कुनै पनि भूमिकामा परीक्षार्थीको सामु उभिने हैसियत राख्दैनन्। कारबाहीमा परेर डामिएका अधिकृतहरूले उत्कृष्ट तालिम प्रदान गर्न नसक्ने उनले बताएका छन्। दर्शकवृन्द, प्रहरी एकाडेमीले दक्ष जनशक्ति उत्पादन खेलेको भूमिका अनुकरणीय रहेको उनको भनाइरहेको छ। बदलिँदो सुरक्षा चुनौती, प्रविधिको तीव्र विकास र अपराधको नयाँ स्वरूपलाई मध्यनजर गर्दै तालिममा समय अनुकूल परिवर्तन प्रयास सराहनीय छ। उनले भने, आज अपराध बृहत रूपमा फैलिएको छ, एउटा भौगोलिक सीमामा मात्र सीमित छैन। साथै दर्शकवृन्द, साइबर अपराध, आर्थिक सम्पत्ति शुद्धिकरण, मानव अङ्ग बेचबिखन, सीमा अपराध, अन्तर्देशीय अपराध नयाँ चुनौतीको रूपमा देखि उनले गर्दै उनले त्यस्ता अपराध अनुसन्धानमा केन्द्रीय जनशक्ति र प्रशिक्षण अब अपरिहार्य भएको पनि बताउनु भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नक्कली भुटान शरणार्थी फर्काउन पूर्वपक्षका लागि थुनामा रहेका एमाले नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी र बेचेन झाको मुद्दा उच्च अदालत पाटनमा सुनवाईका लागि पेशी तोकिएको छ। दर्शकवृन्द, मुलुकी फौजदारी कार्यविधि सहित 2074 दफा 71 अनुसार थुना मुक्त हुन माग गर्दै दिएको निवेदन जिल्ला अदालत काठमाडौँले अस्वीकार गरेपछि सो उप उच्च अदालत पाटन गएका छन्। दर्शकवृन्द, रायमाझी र झाले दिएको निवेदन उच्च अदालत पाटन न्यायाधीश दय सूर्यनाथ प्रकाश अधिकारी र गोपाल प्रसाद बास्तोला इजलासमा सुनाइका लागि पेशी तोकिएको छ। पुस 25 गते नक्कली भुटान शरणार्थी प्रकरण पूर्वपक्षका लागि थुनामा रहेका रायमाझीले मुलुकी फौजदारी कार्यविधि सहित 2074 को दफा 71 को 2 बमोजिम निवेदन दिएका हुन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन लामिछाने इजलासले मुलुकी फौजदारी कार्यविधि सहित 2074 को दफा 71को 2 अन्तर्गत थुनामुक्त गर्न अस्वीकार गरेपछि रायमाझी सो उप उच्च अदालत पाटन पुगेका हुन्। यस्तै बेचेन झाले जिल्ला अदालत छाड्न अस्वीकार गरेपछि पुस 11 गते उच्च अदालत पाटनमा निवेदन दिएका थिए। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 71को 2मा दफा 76 वा दफा 68 बमोजिम थुनामा परे कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मानसिक आधार प्राप्त हुन आएमा मुद्दा कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यसको विषयमा सुनाइ गरी अदालतले निजलाई थुनाबाट छाड्ने आदेश दिन सक्ने उल्लेख छ। रायमाझीले दफा 71 2मा टेकेर जिल्ला अदालतमा निवेदन दिएका हुन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, उज्यालो नेपाल पार्टीका अध्यक्ष पूर्व नेपालमा रहेका कुलमान घिसिङ भन्छन्, चुनावी सहकार्य तत्काल सम्भव छैन, पार्टी स्वतन्त्र रूपमा अघि बढिरहेको बताएका छन्। पूर्व नेपाल भ्रमण क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष घिसिङले देशका विभिन्न ठाउँमा पार्टीले आफ्नो हिसाबले गतिविधि विस्तार गरिरहेको पनि जानकारी दिएका छन्। उनले भने, देशका विभिन्न ठाउँमा उज्यालो नेपाल पार्टी स्वतन्त्र हिसाबले अगाडि बढिरहेको छ। हामी स्वतन्त्र हिसाबले अगाडि बढेका छौँ। अब उज्यालो नेपाल पार्टी आफ्नो हिसाबले एकमत भएर निरन्तर अगाडि बढ्नेछ। सहकार्य भनेको अहिलेको लागि सम्भव छैन। अब कुनै पनि बेलामा राजनीतिक पार्टीबीच सहकार्य हुन सक्छ। अध्यक्ष घिसिङले आफ्नो पार्टी अन्य दललाई आलोचना गरेर अघि बढ्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। हामी कसैलाई गाली गर्ने र कुनै पार्टीलाई तल राखेर माथि आउने पार्टी होइनौँ। हामी समान अस्तित्व उभिनुपर्छ भन्ने मान्यताका साथ अघि बढिरहेका छौँ, कुलमान घिसिङको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता डाक्टर प्रणय शमशेर राणाले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका छन्। पार्टीभित्र आन्तरिक लोकतन्त्र हत्या भएको र आर्थिक अपारदर्शिता बढेको आरोप लगाउँदै उनले मङ्गलबार महामन्त्रीलाई राजीनामा पत्र बुझाएका छन्। 2079 निर्वाचन काठमाडौँ क्षेत्र नम्बर 5बाट राजसभाको उम्मेद्वार बनेका राणाले पछिल्लो समय पार्टी नेतृत्वले विधि र विधान लत्याएको भन्दै चर्को असन्तुष्टि जनाउँदै आएका थिए। राणाले राजीनामा पत्र पार्टीभित्रको आर्थिक पाटोमा गम्भीर प्रश्न उठाएका छन्। उनले पार्टी सदस्य शुल्क बाबत उठाएको 1000 रुपियाँ मध्ये 300 रुपियाँ पालिकामा पठाउने भनिए पनि सो रकम कहिले नआएको उल्लेख गरेका छन्। उनले पत्रमा लेखेका छन्, सदस्य शुल्कबाट रु 300 पालिकामा आउने भनेको कहिले आएन। प्राइमरीका प्रक्रिया मात्र नभई त्यसका लागि भनी उठाएको ठुलो रकम पनि आर्थिक अपारदर्शिता र अपचलन देखियो। सैन्य पृष्ठभूमिमा भएका राणाले उम्मेद्वार बन्नका लागि आफूले बुझाएको 25,000 रुपियाँ आवेदन शुल्क फिर्ता माग्दै टिकट नपाउने अन्य आकांक्षीहरूको रकम पनि फिर्ता गर्न नेतृत्वसँग माग गरेका छन्। पार्टी स्थापना कालमा गरिएको व्यथितिको अन्त्य र थितिको थालनी भन्ने बाचा अहिले ठिक उल्टो भएको राणाको निष्कर्ष। उनले नेतृत्वलाई व्यङ्ग्य गर्दै अहिले पार्टीमा थिति अन्त्य र व्यथितिको थालनी भएको पनि आरोप लगाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर राजन भट्टराईले भदौ 23 र 24 को घटना दोषी जोसुकै भए पनि कारबाही हुनुपर्ने बताएका छन्। नेता भट्टराईले दुवै दिनको घटनाको निष्पक्ष छानबिन गरेर दोषीमाथि कारबाही हुनुपर्ने बताएका छन्। बिहिबार काठमाडौँ सञ्चारकर्मीसँग कुराकानी गर्दै भट्टराईले जेनजी पुस्ताले उठाएका जायज मागको विपक्षमा नेकपा एमाले नभएको भन्दै दुवै घटनाको निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिएका छन्। भदौ 23 गते बिहान शान्तिपूर्ण भेला भएर दिउँसो मानिसहरू एभरेस्ट होटल पुग्दासम्म राखेका मागको हामीले सेल्युट गर्नुपर्छ। युवा पुस्ताले राखेको मागमा हाम्रो विमति थिएन। भट्टराईले भने, जब निषेध क्षेत्र तोडेर सिधै संसद भवनमाथि आक्रमण र आगजनी गरियो त्यहाँबाट छानबिन गरौँ। नेता भट्टराईले त्यसरी गरिने छानबिन नेकपा एमालेको जुनसुकै तहको नेता दोषी भए पनि त्यो दोष भोग्न तयार रहेको बताएका छन्। त्यो छानबिन जो जो दोषी छन् त्यसभित्र नेकपा एमाले कुनै तहको कोही नेता पनि दोषी छ भने हामी त्यसको दोष भोग्न तयार छौँ, तर छानबिन निष्पक्ष हुनुपर्छ। भट्टराईले भने, ती अबोध बालिकालाई जसले शान्तिपूर्ण आन्दोलन हुन्छ भनेर त्यहाँ लगियो र पछि ढाल बनाएर प्रयोग गरियो। उनले योजनाबद्ध र पूर्व तयारी गरेर 23 र 24 को घटना गराएर 24 गते विध्वंस मचाउने रणनीति भएको दावी समेत गरेका छन्। उक्त घटना सुगौली सन्धिपछिको डरलाग्दो र नोक्सानी घटना भएको समेत भट्टराईको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँबाट कर्णालीको सुर्खेत जाँदै गरेको यात्रुवाहक बस 21 आगो लाग्दा जलेर पूर्ण रूपमा नष्ट भएको छ। तौलेवा लुम्बिनी सडक खण्ड अन्तर्गत कपिलवस्तु शुद्धोधन गाउँपालिका 6 स्थित पक्री लमुनी खण्डमा ना 7 ख 6048 नम्बरको बसमा बिहिबार बिहान आगो लागेको थियो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तु प्रमुख प्रहरी उपरीक्षक सन्तोष आचार्यले गुडिरहेको गाडीको टायरबाट 21 आगो लागेपछि यात्रुहरू सुरक्षित बाहिर निस्केको बताएका छन्। स्थानीय प्रहरी र कपिलवस्तु नगरपालिकाबाट गएको दमकलले सहयोगमा आगो नियन्त्रण लिने प्रयास गरे पनि बस आधा घण्टामै पूर्ण रूपमा जलेर नष्ट भएको एसपी आचार्यले बताएका छन्। बसमा सवार सबै 44 जना यात्रुहरू सकुशल गन्तव्यतिर लागिसकेका छन्। बुटोल गोर्से सडक निर्माणाधीन रहेकोले अप्ठ्यारो बाटो छल्न उक्त बस सुनौलबाट परासी भैरवा तौलिवा हुँदै गन्तव्यमा लागेको हुन सक्ने प्रहरीले जनाएको छन्।